युथ भिजन फिल्म प्रोडक्सनको प्रस्तुति हास्य टेली श्रृङ्खला।
तालुमा आलु।
जे जे गर्छु भने पनि सुख छैन अहिले, सोझा साझा जनतालाई जिउनु छैन कहिले। जसले अध्ययन गर्दैन उही राजनीति गर्छ, अलि अलि जाने सुन्ने भोक भोकै मर्छ। भ्रष्टाचारले जरा गाडो देशी दिन लाग्यो, गरिबी र भोकमरीले देश पिल्सिन थाल्यो। युवा जान्छन् खाडी मुलुक, बुढा यही बस्छन्, जसलाई पिर बढी हुन्छ त्यसलाई नुनचुक दस्छन्। सङ्घ संस्था खुले अरे भ्रष्टाचार रोक्ने, सुख पाउने हैनन् कहिले गरिब भारी बोक्ने, यतेरीमा टोक्ने। धान खान्छ मुसा, चोट पाउँछ भालु, यस्तै भयो भने फल्छ तालुमा आलु। आहै तालुमा आलु, आहै तालुमा आलु।
तालुमा आलु।
ए ताइरे जा न जा यार,
म जान्दिनँ हजुर।
खुरुक्क जा भनेर।
म कसरी जाम? तपाईँले हिजो मासु खुवाउनु भयो, राख्नुभयो, यस्तो भइरहेको छ अनि म यसरी जान सक्छु?
ए डाका, खुरुक्क जरिवाना तिर र निस्की।
ए विधि वंश, कसरी तिरौँ मैले जरिवाना? अब मेरो को नै छ र यो दुनियाँमा, है होइन?
तेरा बा त छन् नि, कि मरिसकेर?
ती बाले मेरो कहिले वास्ता गरेका छन् र? म त एक्लो छु। हेर्नुहोस् इन्सपेक्टर साहब, बरु मलाई यहीँ पाल्नु न, दुई भाइ मिलौँला, गफ लडाउँला। अब तपाईँलाई पनि टाइम पास, मलाई पनि टाइम पास। अब मरिलान के छ राखी?
अझ दुई भाइ मिलेर गफ लडाम्ला रे। मैले तँसित गफ लडाउनु भनेर खाएको जागिर हो? तँ जस्ता फटाहरूको पत्ता साफ गराउनु भनेर खाएको जागिर हो।
कसरी तिरौँ म त्यत्रो रकम? तपाईँ आफै भन्नुहोस् त। बरु जानुहोस्, खैजरी मजुरा ल्याउनुहोस्, भजन गाएर बसौँ।
पुलिस चौकी हो बाबु यो, रोधी घर चाहिँ मानिस।
पुलिस चौकी रोधी घरमा के फरक छ र? पुलिस चौकी पनि ढुङ्गा माटाले बन्छ, रोधी घर पनि ढुङ्गा माटाले बन्छ।
कस्तो एडो मान्छे रहेछ, यसलाई निकाल केटा।
अनि जरिमाना?
यसको कुराले यहाँ दिमागको खजाना निकाल्ला जस्तो भइसक्यो, के जरिवाना तिराउनु, निकाल।
होइन, मेरो छोरालाई के यसरी बेइज्जत गरेर निकाल्न पाइन्छ? के हाम्रो इज्जत छैन? के गर्नुभएको साहब तपाईँले यस्तो?
फेरि किन मुन्टेका होला नि सुड्डो?
ए तिम्रो इज्जत छ?
छ नि।
ए ल ल ल, आउनुहोस् आउनुहोस् आउनुहोस्, बस्नुहोस्।
बल्ल औकातमा आउनुभयो इन्सपेक्टर साहब, बल्ल औकातमा आउनुभयो। आइयो नि बा, गाडै फुच्यो।
भेटायो बल्ल? खुर्क 10,000 रुपियाँ जरिवाना तिर, छोरो लिएर जाऊ।
होइन, मेरो छोराले त्यस्तो के गल्ती गर्यो 10,000 रुपियाँ तिरौँ तपाईँलाई?
तिम्रो छोराले गाँजा व्यापार गर्यो।
ए हो र? होइन बाबु, गाँजा व्यापार गरेर कति कमाइस् भन् त?
म त डेन्जर मान्छे हो, कमाउनु त मैले खत्रै कमाएको, तर के गर्नु, सबै पैसा पुलिसले भुँडी भरे।
होइन, कति कमाइस् र भन् त? बरु मैले आफ्नो सास छोड्न सक्छु, तर मेरो छोरा बिचराले दुःख गरेर कमाएको पैसा छोड्न सक्दिनँ। जसलाई आए पनि आउन हो परेको, तँलाई आए पनि मलाई आए नि, कुरो एउटै त हो के नि।
भो मलाई नफकाऊ, तिमी कतिसम्मको लुच्चा छौ भन्ने मैले नबुझ्या हो। मलाई फिर्ता भएको पैसाको 60% चाहिन्छ।
औ किन लिँदैन नि 60? यहाँ तेरो बाउ हुँदा हुँदै 60, मैले 60 तैँले 40 हो।
ए विधि वंश, मैले तँ दाइसँग गाँजा लिने अनि पल्लो गाउँसम्म पुर्याउने, अनि तिमीले चाहिँ 60 पचाउने? तिम्रो 60 पचाउने पेट छ? मैले 60 लिने, तिमीले 40।
नाताको हिसाबले नि म तेरो बाउ, मलाई 60 चाहिन्छ, तैँले 40 लिक।
कामको हिसाबले म ठुलो, मलाई 60 चाहिन्छ, मलाई 60 चाहिन्छ, मलाई 60 चाहिन्छ, मलाई 60 चाहिन्छ।
मलाई 60 चाहिन्छ, मलाई 60 चाहिन्छ, मलाई 60 चाहिन्छ, मलाई 60 चाहिन्छ।
के हो तिमीहरूको चाल? यहाँ तिमीहरूले के 60-40 को कुरा गरेको? खुर्को जरिवाना तिर।
होइन इन्सपेक्टर साहब, तपाईँ जरिमाना जरिमाना भनेर पछि नपर्नुहोस्, बरु तपाईँ हाम्रो घर आउनुहोस्, म तपाईँलाई 2 महिना भैँसीको दुध खुवाउँछु, तर मेरो छोराले कमाएको पैसा मलाई वापस दिनुहोस्।
होइन के हो भन्छु, छोरो यहाँ गाँजा तस्कर गरेर जेल कोचिया छ, बाउ पनि सँगै कोचिने विचार छ र क्या?
आऊ आऊ बा जाम, सँगै बसौँ, मोज गरौँ।
चुप लाग। होइन इन्सपेक्टर साहब, कसरी बुझाउँ मैले यत्रो पैसा? बरु म पनि यतै बस्छु, हुँदैन?
यस्ता बकम फुस्ला थुनेर के गर्नु? ए केटा छोड्दे, फोक्कटिया ढाड मात्रै।
हस्।
बाबु यहाँ आइज त। ल ल खा, ल खा खा।
निस्के निस्क्यो भने सुन्दैन।
नाइके सर म जान्न।
ल ल भो, तँलाई हाम्रो चौकीले माफ गरिदियो, जा।
नाइ म जान्न के सर प्लिज।
होइन यता रे, तँलाई जेलमा आउँदाखेरि पनि ससुराले आए जस्तो लाग्यो क्या?
होइन के सर त्यस्तो त, तर तपाईँसँग छुट्नै मन लाग्दैन, तपाईँ त मेरो आफ्नै मान्छे जस्तो लाग्छ।
होइन, हिँड हिँड, यस्तो इज्जत नहुने ठाउँमा पनि हामी बस्ने हो। हिँड
नाइ बा म जान्न।
खुरुको खाएर हिँड,
नाइ के बा म जान्न।
खुरुको हिँड्नु भनेको,
के खालको मान्छे रहेछ, जेलबाट छुटेपछि पनि घर जान नखोज्ने।
खुरुका खाएर हिँड भनेको, खुरुका खाएर हिँड।
त्यही बा पनि म आउन्न भनेपछि कसलाई तान्न पर्यो? झन् अब त दिनदिनै मासु खान पाइनु भयो भनेर खुसी भएको, बिचैमा टेक्रे साथ डिस्टर्ब गर्छन्।
होइन, कसरी पाउँथिस् तैँले पुलिस चौकीमा मासु?
आफूहरूले खाँदा दिन्थे नि त मलाई पनि।
हेर बाबु, अरू सबै गर्नु, अर्का सम्पत्तिको आश नगर्नु।
ए विधि वंश भो नसम्झायो मलाई, अर्काको सम्पत्तिको आश गर्न हुन्थेन भने तिमी पनि जुरे बाकी स्वास्नीको पछि लाउँथेनौ।
लाग्दिन क्या, अब लाग्दिन। बरु सुन्नुहोस् न बुढा, टुप्पीको छोरा झ्यालखानमा परेको छ रे।
त्यसलाई त छुट्याउने होइन, कुटाउनु पर्ने मान्छे हो त। के काना गाँजा तस्करी गर्ने भएको, तर के गर्नु, छुटी पो हालेछ मोरो।
छुटिहाल्यो, छुटिहाल्यो भने त मार्छ त्यसले मलाई।
किन मार्ने हो त्यसले तँलाई?
ताइरेलाई जेल मैले नै हालिदिया हो। अस्ति त्यसले गाँजा बेच्छु भन्दै हिँडेको थियो, त्यसपछि मैले खोलेर चाहिँ भिडियो गरे हो, त्यसलाई जेल हालिदिएको। त्यसपछि चाहिँ के भयो के भएर
फसिस भाइ फसिस, नमजाले फसिस।
म त त्यसलाई 20 वर्ष कैद हुन्छ, त्यो जेलबाट निस्किँदा बुढो हुन्छ, म पनि बुढो हुन्छ भने हो। अनि चिन्दैन भनेर सुर्की लगाएको, निस्केर मरेछ।
अब सकिस् त, अब गाउँ नै छोडेर बसैजा।
कहाँ जाऊँ त म?
पिपी ब्रुम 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 ओ पिपी पिपी ज गोरु हानेको छ। ब्रुम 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 ब्रुम।
आजको दिनको ज्याला निकालन त कसरी? निस्कियो निस्कियो, शीतल भयो नि त अब,
आया आया आया, खै छर त आडा लाएर बस्नु पर्यो, घाँस काटेर आएको त्यत्रै ठगैला।
पिपी पिपी पिपी
आया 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 आया
पिपी
आया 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 आया। होइन, कसले हान्यो?
ब्रुम ब्रुम पिपी
तेरीमा ढाका,
पिपी पी।
तेरीमा ढाका, आफूभन्दा ठुलोलाई हान्न लात लाग्दैन साले। आफूभन्दा ठुलोलाई यही हो तेरो बानी।
ए दिदी पाउँछ कति रमाइलो। ठोक बा ठोक, म यहाँ ठोक्छु। 1 2 3 4 5 यो 8 6 7 8 हान्यो बा हान्यो। 9 10 11।
भालो जिस्काउनु तर पनि लाज लाग्दैन? बाह्र जिस्काउनु त यही हो।
शीतल भयो नि त अब। के का नै ताइरेलाई जालमा पारेर जुक्ति लगाएर पैसा निकाल्न पर्यो भनेको धन्नै ट्राभलिङ टु स्वर्ग भइएन। तर यसरी बिच बाटैमा हरेस खान त हुँदैन।
पनि बाले यसरी हान्न नआउने मलाई। शीतलले के मेसेज गरो? ताइरे तँलाई खुसीको कुरा छ, मलाई एकचोटि भेट, म अहिले डाँडाको चौपारीमा छु। ए फाइदा? फाइदा भनेपछि त काइदा हुन्छ।
कता हो मासाए? डढालो भाग्ने विचार छ क्या? खुरुक्क यहाँ आइज।
भाग्न खोजेको होइन बा, अहिले तिमीले हान्दाखेरि खुट्टा मर्केछ कि जहीँ लाग्यो, त्यही भएर यसो हिन्डुल गरेको।
भयो भयो, धेरै भान नपार, खुरुक्क आएर यहाँ मकै छोडा।
मैले मकै छोडाउनै जान्दिनँ बा।
हसुर्न त जाने छस् नि, खुरुक्क आएर मकै छोडाउँछस् कि यही खोइलाले टुडुल्को उठाइदिउँ?
हो टुडुलको उठाउनु छैन, म छोडाउँछु। होइन, हाम्रो बालाई घरिघरि के हुन्छ, भर्खरै पानी हुन्छ नि भर्खरै आगो। यिनले मलाई फुस्किन दिँदैनन्, केही न केही त बाना बनाउनुपर्छ। या बा, मेरो त औँलो मर्को जस्तो छ, भयो मैले छोडाइन।
मर्क्योस् कि चर्क्योस्, खुरुक्क लाएर छोडा, बानाबाजी गर्छ।
बा दया गर न, अति दुखो, कस्तो भट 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 पोलिरहेछ।
ल ठिक छ, जा भित्र गएर चिया बनाएर ल्या।
कसरी बनाउन सक्छु बा मैले चिया? बरु गाउँतिर कसैलाई सूचना भनिदिनु छ भने भन, म गएर भनिदिन्छु।
भो भो छैन कसैलाई, त घामटलाई मैले नचिनेको र भित्र गएर खुरुक्क लाएर एक कप चिया बनाएर ल्या, बुझिस्?
ओके छ त।
यो अल्छीले जानेको जैसीले जान्दैन भन्थे, हो रहेछ। ए घामट, पक पक चिया पका भनेको सुनेनस्? कस्तो छोरो जन्माएछु नि।
चिया पका भनेर मान्छु त, बरु रेखा थापालाई भेट्न जा भने मान्थे।
आऊ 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 मेरी लक्ष्मी आऊ।
ल भन् शीतलले, मलाई यहाँ किन बोलाइस्?
शीतल भयो नि त अब, तैँले त कता कता सदिच्छालाई मन पराउँछस् अरे भन्ने सुन्नमा आएको थियो।
ए विधि वंश हो, सदीक्षालाई मन पराएकै हो, भएको कुरा भन्नलाई के को डर है? होइन?
मन त पराइस् केटा, तर एउटा सानो प्रब्लम छ के।
What's problem?
तेरो एसईमा कुन ग्रेड आएको अरे?
E grade.
शीतल भयो नि त अब, ई ग्रेड ल्याएर मरेछ, यसो सी ग्रेडसम्म भए नि ल्याए हुन्थ्यो नि।
ए विधि वंश, यो ई ग्रेड आउन मेरो मात्रै दोष छैन। कमसेकम सरकारले एसई परीक्षा लिनुको साटो एसएलसी परीक्षा लिएको भए सी ग्रेड त आउँथ्यो नि।
कसरी आउँथ्यो तेरो सी ग्रेड?
एसईको अन्तिम अक्षर ई छ, त्यही भएर ई आयो। एसएलसीको अन्तिम अक्षर सी छ, त्यसपछि सी आउँथेन।
हेर यसका कुरा,
धारिलो छुरा जस्ता हुन्छन्, टाइरेका कुरा पनि त्यस्तै हुन्छन्। म त डेन्जर मान्छे हो। अनि मेरो लभमा सानो प्रब्लम भन्थिस् नि, के हो भन्?
त्यो सदिच्छाले मलाई ताइरे साइलेको मतलब छैन, जो कलेजमा आएर कलेज भर्ना भएर कलेज पढ्छ म त्यसैलाई मन पराउँछु भन्दैछ रे।
अब पराउँछ भने पराउँछ त। हेर भाइ, यो पढ्ने लेख्ने भन्ने कुरो चाहिँ मेरो बसको विषय होइन। बरु पढ्छ भने खसी बोका चोर्ने, अर्काको घर फोर्ने गर्न सक्छु।
यसो 200-400 निस्किन्छ कि भनेको डुब्यो।
अब कता हराइस्?
क्या खुसी लाग्यो यार ताइरे मलाई, thank you. अब सदिच्छालाई तैँले पट्याउँदैनस् भने कलेज जान्छु, भर्ना हुन्छु, मैले पट्याउँछु सदिच्छालाई।
ए विधि वंश, किन पट्याउँदैन नि सदिच्छालाई?
ताइरेले कहिले छोड्छ अनि मैले पट्याउँछु भनेर बसेका थिइस्?
त्यस्तो होइन, अब घरमा खाने अन्न नभएको बेला बाटामा भेटेको दाना पनि सम्हाल्न पर्छ के। अब मथिम पनि गर्लफ्रेन्ड नभएको, तँलाई पनि नचाहिएको, अब मैले सम्हाल्छु भनेर नि सदिच्छालाई।
भो कहाँ ताइरे छँदाखेरि तैँले सदिच्छालाई सम्हाल्न पाउँछस्? भनेपछि कथाले ताइरे कलेज जान पर्ने बतायो।
अँ।
गयो, त्यसो भए गयो। तर फेदीलाल कलेज पढ्न त प्रवेश परीक्षा नदिई त पाइँदैन त।
शीतल भयो नि त, अब टेन्सनै नगर्न, पास भइहाल्छस् के।
हेर हेर यी काला मान्छे बुद्धि, तेरो बुद्धिमा धमिरो लागेको छ, के लेखेर पास हुने हो?
तैँले केही नलेखिकनै पास हुने आइडिया छ के मसँग, तर त्यो आइडियावाला सफ्टवेयर अलि महँगो छ के।
आइडियावाला सफ्टवेयर होइन, मैले कुरो बुझिनँ नि।
तर म मिलेर गर्ने हो भने सफल हुने योजना छ के, तर त्यो योजनाको अलिकति पैसा लाग्छ भनेको के।
या चिन्ता नलिन, तैँले मलाई जब 200-400मा नपत्याएको हो, तँलाई दिनुपर्ने कति हो? 200, 400, 600 कति दिउँ भन्।
आस 200को थियो, 600 पो तेर्साउँछ त।
ल एकदम राम्रो छ योजना, अब त्यही अनुसार काम गरौँ।
अनि ताइरे सुन्न, अनि त्यो योजनाको पैसा?
मलाई दिनदिनै एक एकवटा आइडिया चाहिन्छ, खातामा टिपेर राख, महिना पुगेपछि तिमीलाई। अनि सुन त, तँ पनि काममा लागिहाल है।
फुक्क, के कानै पैसा आउला भनेको खातामा टिप अरे, अब के गर्ने, खातामै भए पनि टिप्न पर्यो।
अब के भयो केटा तँलाई? आई के भयो मुला तँलाई?
एसीमा ई ग्रेड आयो।
हँ?
ए एसीमा ए आयो मेरो, ए आयो, ए एसीमा ए आयो।
जब एसीमा ए आयो भन्दैमा हामीलाई घुच्याएर हिँड्नुपर्छ? अपराधी। पहिला ए ग्रेड आयो भनेर उफ्रेर हिँड्थ्यो, ठिक भयो। ल मैले मेरो पावरलाई मान्नै पर्छ। यो जस्तो हुन्थ्यो भने ए ए ए गर्दै हिँड्नु पर्थ्यो। परे पावरफुल मान्छे। ल सर, मलाई तपाईँको कलेजमा एकाएक भर्ना आउने जोस जागेर आयो। लौ न, मलाई पनि भर्ना गरिदिनु पर्यो।
हुन्छ नि त, कलेजको नियमअनुसार प्रवेश परीक्षा दिनुहोस्, भर्ना हुनुहोस्।
ल सर, ल दिनुहोस् प्रश्नपत्र, म रटटटट लेखेर पटटट पूर्णाङ्कमा पूर्णाङ्क थपिदिन्छु।
ल लिनुहोस् प्रश्नपत्र। समय एकदम छोटो छ, तीनवटा प्रश्नको उत्तर दिनुपर्नेछ।
लिनुहोस् सर।
पानी कुन कुन ग्यास मिलेर बन्छ? जमिन मुनिका विभिन्न ग्यासहरू मिलेर बन्छ। आलु सबैभन्दा धेरै फल्ने जिल्ला कुन हो? मेरो कपालेश्वरी जिल्ला, जहाँ मेरा बाउले दिनमा एउटा न एउटा तालुमा आलु फलाइदिन्छन्। झमक कुमारी घिमिरेको जीवन सङ्घर्षमा तपाईँको विचार कस्तो छ? एकदम राम्रो, प्रकृष्ट छ। कस्तो उत्तर लेखेको? यो त एसईमा ई ग्रेड ल्याएको विद्यार्थीले लेखे जस्तो भयो। खै भाइ, तिम्रो सर्टिफिकेट झिक त।
शङ्कै मान्नु पर्दैन सर, म त पुरा ए ग्रेड हो।
झिक नि त, झिक।
लिनु सर।
तँलाई फटा ई ग्रेड ल्याएर ए ग्रेड भन्छस्?
आई के हो भाइ, मैले त ए ग्रेड नै ल्याएको छु त, कतै तपाईँको हेडलाइट कमजोर त छैन?
ए तैँले मलाई ठगेर कलेज भर्ना आउँछु भनेको छस्? यहाँ तेरो कानुन होइन, मेरो कानुन चल्छ। यहाँ ई ग्रेडको विद्यार्थीलाई भर्ना गरिँदैन।
तपाईँलाई आँखामा हुने रजस्वला भएछ सर, त्यही भएर एलाई ई देख्नुभयो। मेरो ए ग्रेड नै हो सर।
हो कि के हो? यो हेर त भाइ, यो यी नै हो।
अँ हो सर।
तँलाई फटा मलाई झुक्याउनु खोज्ने? गइहाल गइहाल नि सुन्न।
तपाईँले मलाई यसरी निकाल्न खोज्नुहुन्छ भन्ने राम्रोसँग थाहा थियो। ल लिनुहोस्, यो कानमा लगाउनुहोस्। यो लगाएपछि तपाईँको कान ठन्डा हुन्छ।
ल तेरो बाउसँग कुरा गर।
बाबा, बाबा प्लिज बाबा, मलाई बचाउनुहोस्, यिनीहरूले मलाई मार्छन्। बाबा मलाई बचाउनुहोस्, यिनीहरूले मलाई मार्छन्।
म त रिस उठ्ने आउँछ देखिने के छ विचार?
बाबा,
भर्ना गर्ने कि छोरीको लास देख्ने?
हुन्छ हजुर हुन्छ, म तपाईँलाई भर्ना गरिदिन्छु। आउनुहोस् यहाँ साइन गर्नुहोस्। अनि मेरो छोरी?
बाबा।
बाबा होइन, यो जोगी हो कि यो कलेजको प्रिन्सिपल?
छोरी, यसले मलाई तिमीलाई अपहरण गर्यो भनेर धम्क्याएर भर्ना आउन खोज्दै थियो।
यसले तपाईँलाई धम्क्यायो? ओइ छुचुम्रो, यहीँ छ, यहीँ त भनेको सुनिनस्? तैँले मेरो बाबालाई धम्क्याएको?
यो सबै तिम्रै लागि त हो नि।
कसको लागि? मेरो लागि? यो सब तिम्रो लागि। अब यो कलेजमा आउँदा यसरी टपेर आउनु। चल भाग। यसरी एउटासँग डराउने, ठुलोलाई सानोलाई दबाउने, घुसखोरी गर्ने, इमोसनल ब्ल्याकमेल गर्ने, यस्तो गरेपछि हाम्रो देशको शिक्षा प्रणालीमा कहिले आउँछ सुधार?
खै छोरी कहिले आउँछ कहिले?
आउँछ, आज त्यसको गाल आउँछ। पख, तँलाई मैले जानेको छु। पख, तँलाई बाँसको लौरे काटेर सुम्लै सुम्ला बसाउँछु।
ए नेपाल आमा, म जस्तो इमान्दार मान्छेलाई किन यसरी दुःख दिन्छौ? म त तिमीलाई बचाउन भनेर यो गाउँको पत्रकार बनेको थिएँ। अब म यहाँ बस्दिनँ, म जान्छु, म धेरै टाढा जान्छु, म जान्छु।
यदि तेरो बाउले तैरेलाई भर्ना लिएन भने तेरो लास जान्छ यहाँबाट। होइन, केटालाई भर्ना लिएछन् क्या हो? के हो, भर्ना भएको उपलक्ष्यमा सदिच्छाले किस नै खाइदिए क्या हो?
किस? अँ, किस नै खाएकी थिए। कसरी खाएकी थिए त्यो पनि भनौँ कि?
शीतल भयो नि त अब, भन्न त भन्।
यसरी खाएकी थिए, यसरी खाएकी थिए, यसरी खाएकी थिए, यसरी खाएकी थिए किस। एउटालाई उठा भने अर्कालाई उठाउँछ, एउटा काम गतिलो गर्न आउँदैन।
होइन, उठाउन पर्ने चाहिँ कसलाई हैछ?
ए जानु पर्दैन बाबु, अर्काको देश अर्काको भेष, तँलाई किन जानु पर्यो विदेश?
जति भने पनि त्यस पैसा लाग्ने होइन, केलाई सम्झाउनु पर्यो?
एउटा पत्रकारिताको काम गर्नु पर्यो, देश विकासमा टेवा पुग्छ कि भनेर लागेको, मरिन्छ कि बाँचिन्छ थाहा चाहिँ छैन। म बस्दिनँ, म जान्छु विदेश।
होइन, केलाई जानु पर्यो त विदेश? तँलाई कसले मार्दो रहेछ मैले हेर्छु। त नेपालमै बस, नेपालमै केही गर्नुपर्छ।
तैँले मार्छु भनेको होइनस् र?
अब कहिले भने?
अघि बाटोमा।
त्यही